नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, उपभोक्ताको माग अनुसार विद्युत उपलब्ध गराउनका लागि सरकार लगभग सफल भएको छ, तर अझै पनि सबै ठाउँमा नेपालको दूरदराजदेखि समग्र नेपालमा उज्यालो बनाउन सकिएको छैन। नेपाल विद्युत प्राधिकरणले अबको 3 वर्षमा नेपालमा उज्यालो बन्नेछ भनेर आफ्नो योजना पनि बुनिरहँदा नेपालको पानी जनताको लगानी भन्ने स्लोगन सहित हाइड्रो पावर नै अब विकास र समृद्धिको एउटा मात्रै सफल योजना हुन सक्छ भनेर सरकारले सुखी नेपाली र समृद्ध नेपालको लागि हाइड्रो पावर र विभिन्न जलविद्युतको अप्सन पनि बाहिर ल्याएको छ। र सँगै यति बेलामा अब पेट्रोलियम पदार्थको विकल्पमा नविकरणीय ऊर्जाको बारेमा पनि बहस हुन थालेको छ। नविकरणीय ऊर्जा भनेको के हो, यसको स्रोत र व्यवस्थापन कसरी हुन सक्छ र पछिल्लो समयमा पेट्रोलियम पदार्थबाट जसरी वातावरण प्रदूषण बन्दै गइरहेको छ, यसले जलवायु परिवर्तन समेत हुन थालेको छ र यो आज जलवायु परिवर्तनको विषय विश्वव्यापी एजेन्डा पनि बनिसकेको छ। आज हामी यिनै विषयवस्तुमा केन्द्रित हुनेछौँ। हामीसँग यति बेलामा स्टुडियोमा कुराकानी गर्नका लागि वातावरणविद र तथा नवीकरणीय ऊर्जाविद भूपेन्द्र दास हुनुहुन्छ र सँगै ऊर्जाविद तथा बाराही हाइड्रो पावर पब्लिक लिमिटेडका अध्यक्ष सूर्यप्रसाद अधिकारी पनि हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सूर्य सरबाट सुरु गर्न चाहे, अहिले हामी जुन पेट्रोलियम पदार्थको यसको विकल्पमा अब जानुपर्छ होइन, यसका लागि नवीकरणीय ऊर्जा नै राम्रो अप्सन हो भनेर बहस गरिरहेछौँ। सुरुमा अलिकति भनिदिनुहोस् न सर, यो नवीकरणीय ऊर्जा भन्ने बित्तिकै खासमा के बुझ्ने हो?
विशेष गरी नवीकरणीय ऊर्जा भने जुन ऊर्जा, जुन स्रोत हामीले प्रयोग गरिन्छ त्यो क्षय भएर जाँदैन। क्षय भनेको नाश हुँदैन। जस्तो सौर्य ऊर्जा भनौँ, पानी भनौँ, विशेष गरी नवीकरण ऊर्जाका मुख्य स्रोतमा चाहिँ सौर्य, पानी र हावा, विशेष गरी यी तिनवटा पर्छन् भने अरू केही स्रोतहरू छन्। क्षय भएर नजाने भएको हुनाले नवीकरणीय, पुनः त्यही स्रोतमै रहने हुनाले त्यसलाई नवीकरणीय भनिएको हो।
भनेपछि यो लिनलाई बजारसम्म जानु परेन,
परेन, बजार यसलाई चाहिँ यसको स्रोत जहाँ छ यो रेडिली एभाइलेबल, जहाँ चाहिँ एभाइलेबल हुने स्रोत जस्तो रूपमा देखियो।
घर घरमै हुने भयो।
तथापि विभिन्न यो मेट्रोलोजिकल भन्छौँ हामी, यो जुन वातावरणीय हिसाबले चाहिँ कुन ठाउँमा कुन स्रोतको उपलब्धता छ त्यसअनुसार यो नवीकरणीय ऊर्जाको चाहिँ नि विकास हुन्छ। जस्तो अब भनौँ न, अब घाम नलाग्ने ठाउँमा सोलार चाहिँ त्यति उपयुक्त नहुन सक्छ, पानी भएको ठाउँमा अन्य नवीकरणीय ऊर्जाहरूको त्यति मतलब त्यसको चाहिँ इकोनोमी अफ स्केल नहुन सक्छ। तर के छ भने यो भनेको हाम्रो आफ्नो विशेष गरी अब हामीले जुन ऊर्जा कसलाई चाहिएको छ त्यो किसिमले हेर्ने हो भने हामी मानव जातिलाई, विशेष गरी मानव जातिलाई र जीवजन्तुहरूलाई चाहिएको छ ऊर्जा भने ती बसेका रहेका ठाउँहरूमा यी स्रोतहरू चाहिँ प्रशस्त मात्रामा छन्। त्यसलाई हामीले चाहिँ आफ्नो ऊर्जा, आफूलाई चाहिने ऊर्जाको रूपमा परिवर्तन गर्न मात्रै जरुरी छ।
भूपेन्द्र सर, के छ?
हजुर सरले एकदम राम्रो कुरा चाहिँ गर्नुभएको छ। वास्तवमा हेर्ने हो भने हाम्रो नेपालमा चाहिँ नवीकरण ऊर्जाको चाहिँ पोटेन्सियल एकदम हाई छ कि। हाइड्रो पावरकै कुरा गर्दाखेरि 83,000 मेगावाटको क्यापेसिटी छ, तर दुर्भाग्यवश हामी चाहिँ सबै चाहिँ ट्र्याप चाहिँ गर्न सकेको छैनौँ कि जति हार्नेसिङ गर्नुपर्ने थियो त्यति चाहिँ हामीले गर्न सकेको छैनौँ। र यो भनेको कस्तो छ भने यो तपाईँ चाहिँ यदि हामीले चाहिँ साँच्चैमा यदि हामीले चाहिँ यसको चाहिँ हार्नेसिङ यदि अप्टिमम हुन्छ नि, एउटा जुन मिनिमम लेभलमा पनि हामीले यसलाई चाहिँ गर्न सक्यो भने जस्तै यो यसको लिङ्केज तपाईँको ट्रेडसँग छ, जस्तै अहिले तपाईँको पेट्रोलियम इम्पोर्टहरू जुन भइरहेछ होइन, त्यसलाई पनि हामी चाहिँ कमी चाहिँ गर्न सक्छौँ। र यसको विभिन्न स्रोतहरू सर नै अघि नै हाइड्रो पावर भयो, सोलर भयो, तपाईँको बायोफ्युल पनि यसले छ होइन, बायोफ्युलको पुरा कुरा भयो, त्यसपछि तपाईँको विन्ड पावरको कुरा छ, त्यो सँगैसँगै वाटर रिसोर्सेस जुन हाइड्रो पावर त्यसबाट निकाल्न सकिन्छ, र विभिन्न तपाईँको चाहिँ अरू पनि मेकानिकल होइन, जस्तै तपाईँको चाहिँ तातो पानीबाट पनि चाहिँ जियोथर्मल भन्छ, त्यो पनि केही पोटेन्सियल त्यसको छ। यिनै चाहिँ खासै रिन्युएबल इनर्जी वा चाहिँ नवीकरण ऊर्जालाई हामी यसलाई चाहिँ लिन सक्छौँ।
हजुर। सूर्य सर, जस्तो 83,000 मेगावाट जुन उत्पादन क्षमता राख्छ भनेर भन्न सकिन्छ, हाम्रो नेपाल जलस्रोतमा धनी देश भनेर विश्वमा पनि चिनिन्छ होइन, अहिलेसम्म यो भण्डारण गर्न नसक्नुको कारण के हो त?
यस्तो छ, भण्डारण भन्ने बित्तिकै यहाँ हामी जनमानसमा हामीले वास्तवमा यो एउटा साक्षर कार्यक्रम गर्नै पर्ने हो कि जस्तो देखियो समग्र रूपमा हेर्दाखेरि। जलस्रोतबाट हामी जुन विद्युत उत्पादन गर्छौँ, विद्युत उत्पादन गरेर भण्डारण गर्ने चिज चाहिँ हामीले व्यावहारिक रूपमा देखेको ब्याट्री नै हो पहिलो। ब्याट्रीमा लगेर त्यसलाई चाहिँ सञ्चित गर्नलाई अहिलेको अवस्थामा यति महँगो छ कि त्यसलाई सञ्चित गर्न इकोनोमिकल्ली त्यति फिजिबल छैन। भने यसलाई सञ्चित गर्ने एउटै मात्रै बाटो के हो भने ड्याम प्रोजेक्टहरू, पानी सञ्चित गर्ने हो। जस्तो अहिले हामीले सुनिरहेको छौँ कुलेखानी, कुलेखानीमा पानी सञ्चित गरिन्छ, जतिखेर आवश्यकता पर्यो त्यतिखेर चलाइन्छ, होइन। रह्यो अब तपाईँले भनेको 83,000 मेगावाट भन्नुभयो, यो कुनै बेला हरिमान हाम्रो चाहिँ आदरणीय अग्रज दाजु हरिमान श्रेष्ठज्यूले चाहिँ आफ्नो थेसिस बनाउँदाखेरि एउटा आकलन गर्नुभएको थियो। तर त्यो चिज चाहिँ नि हाम्रो आफ्नो व्यावसायिक र डिजाइनका कारणले गर्दा त्यो तलमाथि हुनसक्छ। जस्तै इन्डियाको डिजाइन क्राइटेरिया अनुसार हेर्ने हो भने हाम्रो पोटेन्सियल 5 लाखभन्दा माथि पुग्न सक्छ, तर हाम्रो अहिलेको डिजाइन क्राइटेरिया हेर्ने हो भने पनि यो 1.5 लाखको हाराहारीमा छ। त्यस कारण यो डिजाइन क्राइटेरियामा कति मेगावाट भन्ने डिजाइन क्राइटेरियामा भर पर्छ र त्यहाँबाट उत्पादन हुने इनर्जी हामीले त्यसलाई चाहिँ अब हाम्रो आफ्नो चाहिँ व्यावहारिक हिसाबले हाम्रो आफ्नो भाषामा के हुन्छ नि, यति युनिट खपत भयो बिजुली, यति युनिटको बिल तिरियो भनेर भन्छौँ नि, त्यो युनिटले माने राख्छ।
हजुर।
त्यस कारण मेगावाटले भन्दा नि हामीले कति उत्पादन गर्छौँ त्यो युनिटले माने राख्ने हुनाले हामीसँग तपाईँले भने जस्तो हाम्रो आवश्यकता र साउथ एसियाको हिसाबले हेर्दाखेरि चाहिँ हामीसँग प्रशस्त पोटेन्सियल छ। त्यो पनि के भन्दा रिन्युएबल इनर्जीमा या अहिले हामीले जुन नवीकरणीय ऊर्जामा। त्यसकारण यसमा चाहिँ नि हामीले कति बनाउँछौँ भन्ने कुरा हाम्रो डिजाइनमा भर पर्ने भयो र हाम्रो अरू व्यावसायिक हिसाबले त्यसलाई चाहिँ विकास गर्दाखेरिको आधारमा भर पर्ने भयो। नत्र हामीलाई आफ्नो आवश्यकताको हिसाबले अघि सरले पनि भन्नुभयो कि हामी एकदमै कम डेभलप गरेका छौँ, हामीले गर्नुपर्ने धेरै छ। जस्तो अब आजकै विषयमा हेर्ने हो भने डिजेल पेट्रोल हालसालै अहिले चाहिँ छापाहरूमा आए, ल करिब करिब यति झन्डै झन्डै चाहिँ 15% त डिजल पेट्रोलको आयातै चाहिँ कटौती भएछ। यो कारण के हो त भनेर अहिले सरसर्ती एकदमै स्ट्रेट फरवर्ड हेर्ने हो भने हामी कहाँ बिजुलीको उपलब्धता नै यसको मुख्य कारण हो। अहिले अझै पनि त्यो हामीले परिवर्तन गर्नुपर्ने जुन चाहिँ डिजेल पेट्रोललाई परिवर्तन गर्ने ठाउँ गर्न अझ धेरै बाँकी छ। त्यही पनि अहिलेकै अवस्थामा जसमा हामीले स्ट्राटेजिकल्ली रणनीतिक हिसाबले पनि त्यो चिजलाई चाहिँ रिप्लेस गर्छौँ भनेर सरकारले नीति नियम एकदम एग्रेसिभ नीति नियम बनाएर नजाँदा पनि झन्डै झन्डै 15% को हाराहारीमा चाहिँ डिजेल चाहिँ नि रिप्लेस भएको देखिया छ।
भनेपछि निकै फाइदाजनक छ यो सरसर्ती हेर्दाखेरि।
एकदम एकदम यसको हामीले नविकरणीय स्रोतबाट निकालेको ऊर्जा छ, त्यसको विकल्प अहिलेसम्म केही पनि देखिया छैन, इकोनोमिकल्ली र वातावरणीय हिसाबले पनि, आर्थिक वातावरणीय र कमर्सियल अनेक हिसाबले पनि नवीकरणीय ऊर्जासँग कुनै पनि अरू स्रोत चाहिँ कम्पेयर गर्न सकिने अवस्थामै छैन। किन त अरू स्रोत चाहिँ घट्दो क्रममा छ। हुन त अब जस्तो अहिले आइरहेछ जलवायु परिवर्तनको कारणले गर्दाखेरि हिउँ पानी अब भनौँ न हाम्रो हिउँ छन्, त्यसको कारणले गर्दा नदीमा पानीको मात्रा घट्ने आफ्नो ठाउँमा छ, त्यो त म्यानमेड डिजास्टर हो होइन।
नवीकरणीय ऊर्जा चाहिँ त्यसका असरहरू भनौँ न देखेको। हजुर।
तर के छ भने अरू जुन स्रोत जस्तो भनौँ फोसिल्स फ्युल भनौँ, डिजल पेट्रोल त फोसिल्स फ्युलबाट आउने हो होइन, त्यो चिज त घट्दो क्रममा छ नि। त्यसलाई रिप्लेस गर्नलाई संसारभरि यति ठुला रिसर्चहरू भए, अहिले चाहिँ नि त्यसलाई कसरी रिप्लेस गर्ने भन्ने कुरामा बहसको विषय पनि छ। थप क्वेसन अहिले चाहिँ कसरी गर्ने भनेर पनि आउला। तर के छ भने यो भनेको एकचोटि प्रयोग गरिसकेपछि त्यो चिज चाहिँ नष्ट भएर जाँदैन, डिजल पेट्रोल नष्ट भएर जान्छ, जसले चाहिँ वातावरणमा प्रभाव पार्छ भने यो नष्ट भएर जाँदैन।
हजुर।
यसमा म के जोड्न पनि चाहन्छु, हामीले चाहिँ एउटा चाहिँ म युकेमा हुँदाखेरि एउटा चाहिँ इनर्जी डिसेन्ट एक्सन प्लानको एउटा जुन छ नि, एउटा चाहिँ इनर्जी मोडल बनाएको थिएँ कि मैले त्यो प्लान बनाउँदाखेरि मैले के मतलब लिटरेचरबाट के मैले पाएँ भने 2013मा चाहिँ पिक ओइल रिजर्भ भन्छ कि, त्यो भनेको म्याक्सिमम् जस्तै छ नि हामीले कुनै पनि हामी चाहिँ जुन डिजल पेट्रोलियम जुन खपत गरिरहेको छौँ नि हामी, त्यो कस्तो हुन्छ बढ्दै बढ्दै गयो कि जसरी जनसङ्ख्या बढ्यो त्यही हिसाबले तपाईँको चाहिँ डिजल पेट्रोल पनि त्यसरी कन्जम्सन हुँदै गयो। जाँदा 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 तपाईँको 2013मा पिकमा गयो। त्यो भनेको जति भण्डारण थियो नि त्यो चाहिँ हामी त्यसको म्याक्सिमम् हामी चाहिँ लिइसक्यौँ त्यसबाट। अब बिस्तारै के हुन्छ, भण्डार पनि तपाईँ घट्दै गइरहेको हो।
ह्रास भइरहेछ त्यो।
त्यसको जुन तपाईँको ओभर रिसोर्स जति छ नि त्यसको तपाईँको रिसोर्स पनि घट्दै गइरहेछ। र यदि हामीले पपुलेसनको हिसाबले हेर्ने हो भने यो 20 वर्षमा चाहिँ 9 बिलियन पपुलेसन हुँदैछ। अहिले 7 बिलियन मोटामोटी चाहिँ लगभग पुगिसक्यो, 2 बिलियन चाहिँ अझै थपिँदैछ 20 वर्षको अवधिमा। अब चाहिँ तपाईँको चाहिँ
भनेपछि त्यति धेरै जनसङ्ख्या बढ्दाखेरि डिजल र पेट्रोलको खपतमा त झनै
यो त तपाईँको चाहिँ एक किसिमको वारै हुन्छ र वार भइरहेको पनि देखिन्छ अहिले चाहिँ। तपाईँको धेरै चाहिँ तपाईँको ट्रेड वार भनेको धेरै कुरा चाहिँ हिडन कुराहरू छ कि यसमा चाहिँ। र जुन मैले भने 2013को चाहिँ अब त्यो तपाईँको पिक जुन छ पिक ओइल जुन छ नि घट्दैछ र तपाईँको चाहिँ यताबाट के ठ्याक्कै पपुलेसन चाहिँ यसरी बढ्दैछ, यो घट्दैछ यो बढ्दैछ भन्नाले चाहिँ यसैमा सबै के हुन्छ त एट्याक हुन्छ रिसोर्समा, फाइनाइट भयो। अब यसको विकल्प भनेको यहाँ कुरा हुन्छ कि यसको अप्सन्स त के हो त, यहाँ चाहिँ हुन्छ रिन्युएबल इनर्जी। काठमाडौँ भ्यालीको सिनेरियोमा हेरियो भने 2012कोमा यदि हामीले तथ्याङ्क हेरियो भने जति पनि नेपालमा तपाईँको डिजल कन्ज्युम हुन्छ त्यसको 16% चाहिँ तपाईँको चाहिँ 2012मा काठमाडौँ भ्यालीमा मात्र चाहिँ कन्ज्युम भएको हो। हेर्नुहोस्, 16% तपाईँको टोटल डिजलको चाहिँ काठमाडौँ भ्यालीमा छ। यदि काठमाडौँ भ्यालीलाई हामीले साँच्चैमा चाहिँ यता पनि चाहिँ हामीले डिजल रिप्लेस गर्ने हो भने तपाईँको जस्तै इलेक्ट्रिकल भेहिकल्सको कुराहरू हो भनेको सम्पूर्ण जति जति हामी जति पनि यो डिजल पेट्रोलको जति हामीले कन्ज्युम गरिरहेको छौँ प्रायः चाहिँ यातायातमै जान्छ यहाँ चाहिँ। र यातायातलाई घटाउने भनेको तपाईँको चाहिँ त्यो स्रोत भनेकै तपाईँ डिजल पेट्रोल नै घटाउने हो र त्यो घटाउन सक्यो भने 16%लाई हामी चाहिँ रिप्लेस गर्न सक्छौँ जुन 20 वर्ष अगाडि जुन ट्रोली बस चल्थ्यो त्यस्तै एउटा उदाहरण चाहिँ इलेक्ट्रिकल बस चाहिँ एउटा हुनसक्छ मलाई जहाँसम्म लाग्छ। र सबैले यो हामी नेपालको मात्र कुरा यहाँ छैन, सबै देशले तपाईँ युरोपियन, अमेरिकन, चाइनिज सबैले चाहिँ के गरिरहेछ त रिन्युएबल इनर्जीमा चाहिँ फार इम्प्रुभमेन्ट गरिरहेछ। यिनीहरूको एकदम हाइली इम्प्रुभमेन्ट भएको छ र नयाँ नयाँ टेक्नोलोजी जो इनर्जी इफिसियन्सी भर्खरै अहिले चाहिँ चर्चा पनि भइरहेको छ इनर्जी इफिसियन्सीको कुरा, तपाईँको इनर्जी इफिसियन्ट पनि बनाउनु पर्यो र सके सके रिसोर्स कन्जम्सनलाई के गर्नु घटाउनु पर्यो। त्यो
भनेपछि अब जनसङ्ख्या पनि वृद्धि हुँदैछ, यता पेट्रोलियमको खपत पनि बढ्दैछ होइन, त्यो आयात भनौँ या त्यो खपत नै बढिरहेछ भनेपछि पेट्रोलियम पदार्थबाट भित्रने जुन प्रदूषणहरू हुन्छन् तिनको बारेमा चाहिँ के छ?
हजुर बढ्दैछ। अब हेर्नुहोस्, उदाहरणको लागि हेर्न सकिन्छ यसले दिल्लीलाई लिउँ न हामीले चाहिँ 2-3 वर्ष पहिला पनि चाहिँ एउटा इमर्जेन्सी डिक्लेयर भएको थियो कि फेरि चाहिँ रिपिट भयो कि बेजिङमा पनि भएको थियो। यो चाहिँ भनेको मान्छेले कस्तो हुन्छ भने सबै नोइङली थाहा छ है, तर के चाहिँ एक्सन लेभलमा चाहिँ जानै चाहँदैन कि पोलिटिकल गेम यहाँ हिडन कुराहरू छ, यो मनीको कुराहरू धेरै छ, मतलब हिडन कुराहरू छ, यहाँ कसरी चाहिँ चलखेल छ त्यो कुरा प्रष्ट गर्न अलिक गाह्रो छ किनभने all it everything is hidden होइन। र यदि हामीलाई यो पुरै प्रष्ट छ कि डिजल र जति पनि पेट्रोलियम प्रडक्ट्स हुन्छ सबैबाट चाहिँ तपाईँ हानिकारक तत्त्व निस्किन्छ होइन प्रदूषणको। जहिले अहिले तपाईँ PM 2.5को अहिले रेन्ज काट तपाईँको दिल्लीको हेरियो भने मोटामोटी तपाईँको 300 एक्सिड भएको छ, 400, 300 400सम्म पुगेको छ। एयर क्वालिटी इन्डेक्स त तपाईँको हेर्नु 400 500सम्म पुगेको छ। हेर्नुहोस् खतरा। त्यो भनेको के हुन्छ तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ जुन PM 2.5को जुन त्यो तपाईँको रेन्ज हुन्छ नि जस्तै 300 प्लस भनेको नै तपाईँको हजार्डसमा मानिन्छ, त्योभन्दा बढी चाहिँ छैन अब खतरा। यो एक्सट्रिम जुन खतरा हुन्छ नि जस्तै गुड टु तपाईँको हजार्डस त्यो लेभलमा अहिले दिल्लीमा छ। र हाम्रो काठमाडौँको कम्पेयर गरेर यदि हेरियो भने मोटामोटी 40 देखि 50 PM 2.5 चाहिँ हुन्छ, त्यो माइक्रोग्राम पर मिटर क्युब भन्छौँ। तर यो भनेको जेनरल हो कि इयरली एभरेज हो। तर अब एक महिनापछि हेर्नुहोस् काठमाडौँ पनि 300 400 पुग्न बेर लाग्दैन।
भनेपछि अहिले हाम्रो काठमाडौँको भनौँ न यही राजधानीकै कुरा गर्दाखेरि त्यो मापदण्डभन्दा माथि गइसकेको छ।
अहिले तपाईँको 4 गुणा बढी छ। WHO गाइडलाइनको एनुअल भ्यालु हेऱ्यो भने तपाईँको चाहिँ 10 माइक्रोग्राम पर मिटर क्युब चाहिँ एनुअल गाइडलाइन हो। अहिले नर्मलमा चाहिँ अहिले हामी प्रायः एभरेजमा हेऱ्यो भने 40 माइक्रोग्राम पर मिटर क्युब भनेको 4 गुणा बढी। तर जस्ट एक महिनापछि हेर्नुहोस् न तपाईँको चाहिँ 35 गुणा बढी आउँछ। अहिले 4 गुणा छ। एक महिनामा स्लाइड यति हाइली इम्प्रुभ हुन्छ, मतलब तपाईँको बढ्छ कि हामीले कल्पना पनि गर्न सक्दैनौँ कि 35 गुणासम्म बढी जान सक्छ।
भनेपछि अहिले जुन दिल्लीमा देखिएको प्रदूषण छ, एउटा विद्यालय नै बन्द गर्नुपर्ने सम्मको कन्डिसन त्यहाँ आइसकेको छ भनेपछि त्यो प्रदूषण चाहिँ नेपालमा भित्रने सम्भावना कतिको देख्नु भएको छ?
त्यो नेपालमा भित्रिने सम्भावना भनेको त्यो सायद जुन बोर्डर एरिया छ नि, जस्तै तपाईँको युपी भयो, दिल्ली र युपीको अलिक धेरै नजिकता छ होइन, धेरै नजिक छ। त्यसको तपाईँको टाँसेको भनेको चाहिँ तपाईँको चाहिँ नेपालको सदर्न तराईतिर होइन, त्यो एरियामा चाहिँ बढी तपाईँको चाहिँ देख्न सकिन्छ, त्यो एरियामा बढी इम्प्याक्ट चाहिँ हुनसक्छ। र भइरहेको पनि त छ नि, तपाईँको अलि सबै कुरा चाहिँ तपाईँको पुष्टि गरेर अलि साध्य पनि छैन कि, किनभने तपाईँको हेर्नुहोस् लुम्बिनीमा गएर हेर्नुहोस् त, काठमाडौँको भन्दा बढी चाहिँ तपाईँको पल्युसन त्यहाँ भेटाउनुहुन्छ। आखिर सबै अर्बनाइजेसन यहाँ बढी छ, तपाईँको पपुलेसन यहाँ बढी छ, यातायात सबै सवारी साधनहरूको यता बढी छ होइन, इन्डस्ट्रियलाइजेसन पनि यता छ, तर पनि यहाँभन्दा बढी त्यहाँ चाहिँ देख्नुको कारण तपाईँको इन्टरनल पनि हो, इन्टरनल नहुने होइन, इन्टरनल पनि हो त्यहाँको चाहिँ, तर कहाँबाट चाहिँ तपाईँको 81 बढ्छ त? किनभने त इन्डिया भनेको एकदम इन्डस्ट्रियलाइज चाहिँ तपाईँको भइरहेछ अहिले। ग्लोबल कम्पिटिसन छ इन्डियाको चाहिँ, कोइला प्रयोग हुन्छ इन्डियामा। म आफै चाहिँ तपाईँको चाहिँ 6 महिना अगाडि चाहिँ युपी तपाईँको चाहिँ बिहार वेस्ट बेङ्गल भिजिट गर्दाखेरि मैले के देखेँ भने जुन त्यो रुटमा मैले चलिरहेको थिएँ नि, त्यो रुटमा चाहिँ प्रत्येक होटलमा जहाँ जहाँ म स्टप गर्थेँ कोइला बालिरहेको थियो। हेर्नुहोस्, हाम्रो नेपालमा दाउरा बाल्छ, तर त्यहाँ चाहिँ कोइला बाल्ने चलन छ, घर घरमा कोइला बाल्छ। अब हेर्नुहोस् बढ्छ।
भनेपछि प्रदूषण। सर, अब यसको विकल्पमा हामी खोजिरहेछौँ नवीकरण ऊर्जा होइन? नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि अब यसको प्रयोग सहजता कतिको छ त?
अब यसलाई दुई तिन पाटोबाट हेर्नुपर्छ।
हजुर।
जस्तो मैले आजभन्दा 4-5 वर्ष अगाडि एउटा सानो प्रयोग गर्न खोजिरहेको थिएँ। जस्तो मेरो आफ्नो हिसाबले मैले सुरुमा जागिर खाँदैदेखिको अवस्थामा हेर्दाखेरि अहिले डिजेलबाट चलेका इन्डस्ट्रीलाई बिजुलीमा कसरी कन्भर्ट गर्ने र बिजुलीको परिप्रयोग, त्यसको चाहिँ परिप्रयोग कसरी बढाउने भनेर एउटा टेस्ट गर्दाखेरि कस्तो देखियो भने टेक्निकल्ली अहिले यहाँ भनेको जुन चिजलाई चाहिँ परिवर्तन गर्नलाई टेक्निकली सजिलो छ, तर व्यावहारिक रूपमा पनि त्यहाँ केही कठिनाइहरू छन्। जस्तो किचनमा यदि हामी अहिले ग्यासको अथवा अन्य स्रोतको चाहिने ऊर्जा प्रयोग भएको चिजलाई परिवर्तन गर्ने हो भने अहिले भर्खरै हामीले चाहिँ एउटा सामान्यभन्दा सामान्य किचनमा चाहिँ 35 देखि 50 हजारको इन्भेस्टमेन्ट गर्नुपर्छ, भाँडामा इन्भेस्टमेन्ट गर्नुपर्छ, त्यसपछि गएर त्यहाँ भएको सप्लाई सिस्टममा इन्भेस्ट गर्नु पर्यो, त्यसपछि आफूले पहिला इन्भेस्ट गरिसकेको चिज पनि खेर जाने भयो। अनि अर्को चाहिँ त्यो कन्ज्युमरको चाहिँ हेजिटेसन केमा हुन्छ भने होइन म स्विच त गर्दैछु, भोलि गएर म फेरि ब्याक टु त्यही ठाउँमा आउनुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ क्वेसन मार्क्स हुन्छ। जस्तो अहिले डर, जस्तो भनौँ न ग्यासलाई रिप्लेस गर्नलाई इमिडिएटली गर्न सकिन्छ, त्यो छैन, 5 मिनट पनि लाग्दैन, जस्ट लग्यो।
त्यो एक प्रकारको डर, त्यो 5 मिनट पनि लाग्दैन,
अहिले त रेडिमेड चुलाहरू छन्, त्यो लगेर राख्ने, तर इन्भेस्टमेन्ट पैसाको अघि कुरो गरेँ त्यो भइहाल्यो, तर रिलायबिलिटी आफ्नो ठाउँमा छ, किनभने त्यसको निरन्तरता र त्यो सप्लाईको रिलायबिलिटी चाहिँ आफ्नो ठाउँमा छ।
चुलोहरू पाइन्छ। हो, हजुर।
र त्यो हुँदाहुँदै पनि मैले के भन्छु भने अब हामीले जुन चिज प्रयोग गरिरहेछौँ अन्य स्रोतको रूपमा, त्यो हाम्रो आफ्नो स्रोत होइन, बाहिरबाट लिएर आइरहेछौँ। हाम्रो ट्रेड डिफिसिट यति धेरै बढेको छ कि फ्युलको केसमा हेर्नुहुन्छ भने झन्डै झन्डै कुनै बेला त वार्षिक बजेटको के अरे आधा आधा जस्तो चाहिँ फ्युलमा खर्च भएको जस्तो पनि देखियो होइन। भने त्यसलाई रिप्लेस गर्न जरुरी छ, त्यसमा सर्टेन प्याकेज ल्याउन जरुरी छ। त्यसकारण अब अहिले रिप्लेस हुने इमिडिएटली अहिले हेर्नुहोस् उत्पादनको हिसाबले पनि अघि भन्नुभयो यहाँले पहिला अब यो उसमा चाहिँ निजी क्षेत्र आइसकेपछि अहिले त झन्डै झन्डै उत्पादनमा निजी क्षेत्रको अब प्राधिकरणको चाहिँ यो अपर तामाकोसी आएन भने त निजी क्षेत्रको चाहिँ झन्डै झन्डै 2/3 भन्दा बढी चाहिँ नै उत्पादन क्षमता हुन्छ। त्यस कारण त्यो क्षमतालाई हेर्ने हो भने अहिले त्यो क्षमताको 50% जडित क्षमताको भनिरहेको छु, जडित क्षमताको 50% पनि उपभोग भइसकेको अवस्था छैन। र काठमाडौँलाई मात्रै फोकस गरेर हेर्ने हो भने अघि सरले फोकस गर्नुभयो काठमाडौँमा प्रदूषण यति धेरै बढेको छ कि अहिले 4 गुणा बढी भइसक्यो, अब आउने 35 गुणा बढी हुँदैछ भने अब हामीले म काठमाडौँ पढ्न आउँदाखेरिको अवस्थामा मैले चाहिँ भदौमा पानी छुन सक्दैन थिएँ, चिसो हुन्थ्यो पानी, अहिले त्यो फिलै छैन मलाई, किन के छ तापक्रम बढ्यो होइन।
दिन प्रतिदिन फेरि अझ बढ्दै नै छ।
त्यसपछि गएर अब यो कारण के त भन्दा काठमाडौँ उपत्यकाकै किसिमले हेर्ने हो भने एउटा डस्ट लेभल हाई छ देखिराखिएको छ, त्यो चाहिँ कन्स्ट्रक्सन एक्टिभिटीले हो भने दोस्रो चाहिँ सबै फ्युल बालेरै यस्तो भएको हो। त्यसलाई तुरुन्त रिप्लेस गर्न जरुरी छ। त्यो रिप्लेस गर्नलाई हाम्रो अहिलेको उत्पादनले ठेक्छ पनि। र काठमाडौँमा अहिले चाहिँ मानौँ न हामीले अब 5 लाख घरलाई टार्गेट गरेर मात्रै, अहिले मैले धेरै बनाएको छैन, 5 लाख परिवारलाई मात्रै टार्गेट गरेर केही सब्सिडीका मेकानिजमहरू ल्याउने हो भने यो चिज तुरुन्त रिप्लेस हुनसक्छ र वितरण प्रणालीमा पनि केही सुधार ल्याउनु पर्ने हुन्छ, नहुने होइन। तर त्यो गर्ने बित्तिकै यहाँ 500 मेगावाट खपत हुन्छ। 500 मेगावाट मात्रै काठमाडौँमा बिजुली खपत हुने स्थिति ल्याइयो भने काठमाडौँको अघि सरले भने जस्तो जुन चाहिने अहिलेको जुन वातावरणको जो प्यारामिटर भन्नुभयो उहाँले, त्यसको लेभल स्वाट्ट घट्नुपर्छ। किनभने त्यसमा हामीलाई अहिले फ्युल बर्न भएर आएको तापक्रमले असर पारिराखेको छ।
भनेपछि यसलाई बढाउँदै लग्यो भने सहजता त आउने भयो।
अब सबभन्दा पहिलो चाहिँ नि किचनै रिप्लेस गर्नु पर्यो। तर त्यसमा चाहिँ के भन्छ हाम्रो युटिलिटी जुन नेपाल विद्युत प्राधिकरणले आफ्नो वितरण प्रणालीलाई र आफूले सप्लाई दिने निरन्तरतालाई ग्यारेन्टी गरिदिने हो भने अझै पनि हामीले बिजुलीमा भन्दा ग्यासमा बढी खर्च गरिरहेछौँ।
यो ग्यासको कुरा जोड्दाखेरि जस्तो एलपी ग्यासको भनौँ न रिप्लेसमा विभिन्न बायोग्यास होइन, गोबर ग्यासहरू धेरै ठाउँमा निर्माण पनि भएको छन्। अझ गाउँघरमा यसको प्रयोग बढी देखिएको छ। यता दाउरा प्रयोग गर्दाखेरि एक त वन विनाश पनि भइरहेछ, त्यसलाई फेरि उम्रिनका लागि धेरै वर्ष पनि लाग्ने, सँगै स्वास्थ्यमा समस्या पनि आउने भयो भनेपछि यो ग्यासमा सहजता पनि कसरी बनाउने, यसमा के च्यालेन्जहरू के छन् त, के देख्नुहुन्छ?
हेर्नु, सबभन्दा पहिला के बुझ्नु पर्यो भने कि एटिच्युड हो कि हाम्रो जुन एउटा बिहेभियर र जुन एउटा युज टु भइसक्यो नि, त्यसलाई वास्तवमा चाहिँ हटाउनु एकदम च्यालेन्जिङ छ कि। हामीले पहिला चाहिँ दाउरा चाहिँ प्रयोग गर्थ्यौँ गाउँ, अहिले पनि तपाईँको सिनेरियो हेऱ्यो भने, नेपालको सिनेरियो हो भने 70% भन्दा बढी चाहिँ दाउरामै छ, तर सहरमा चाहिँ हेऱ्यो भने त्यो निकै कम चाहिँ देखिन्छ, बढी चाहिँ एलपिजी ग्यास नै देखिन्छ। अब एलपिजीको कुरा गर्दाखेरि के देखियो भने हामीले यसलाई हटाउनु पर्ने अवस्था इमिडिएटली छ अहिले, किनभनेको मैले अघि नै प्रदूषणको अवस्था के छ भनेको, र एलपिजीको बारेमा पनि म चाहिँ एउटा क्लोज त के पार्न चाहन्छु भने कि एलपिजी भनेको लिक्विफाइड पेट्रोलियम ग्यास हो, त्यो पेट्रोल हो, त्यो चाहिँ आँखाले देख्न सकिँदैन, तर यसबाट चाहिँ हामीले के भन्नु छ, योबाट धुवा नै आउँदैन, त्यसबाट इमिसनै हुँदैन, त्यो भन्नाले गलत हो, हो इन्भिजिबल हुन्छ त्यो, त्यसबाट पनि धेरै चाहिँ पोल्युटेन्ट्सहरू चाहिँ आइरहेको हुन्छ।
अदृश्य खालको चाहिँ देखिन आइरहेको छ।
त्यसैले सबभन्दा राम्रो विकल्प नेपालको परिप्रेक्ष्यमा र प्र्याक्टिकली हेर्ने हो भने हाइड्रो पावर म भन्छु एक नम्बरको पोटेन्सियल छ र एक नम्बर तपाईँको चाहिँ ऱ्याङ्कमा आउनुपर्ने हो हाइड्रो पावरको। हामीले त्यसलाई युज गर्न सकेका छैनौँ। उसको लागि म एउटा उदाहरण दिन्छु म तपाईँको। अलि विश्व परिप्रेक्ष्यमा हेर्दाखेरि यातायातबाट चाहिँ जति पनि तपाईँको चाहिँ प्रदूषण हुन्छ, ओभरअल पल्युसनको अथवा ओभरअल CO2 जुन कार्बन डाइअक्साइड भन्छौँ हामी, त्यसको चाहिँ 25% चाहिँ तपाईँको आउने भनेको यातायातबाट हो। विश्वको जति कार्बन डाइअक्साइड छ त्यसको भनेको चाहिँ 25% चाहिँ यातायात सवारी साधनबाट आउने हो, एक नम्बर।
सवारी साधनबाट निस्किने भयो।
र दुनियाँको पनि नेपालको पनि सबभन्दा बढी तपाईँ प्रदूषण आउने भनेको एक नम्बरमा तपाईँको चाहिँ तपाईँ घराइसी हो, दुई नम्बरमा तपाईँ यातायात पर्छ हेर्ने हो भने। अब तपाईँको यातायात त भइसक्यो, अब घराइसीकोबाट पनि एलपिजी मैले भने दाउरा भने यिनीहरूको एकदम पल्युटेन्स एकदम हाई हुन्छ। र यसलाई अब दुइटैले हामी कसरी न्यूनीकरणमा जाने हो त? यातायात हटाउनलाई इमिडिएटली चाहिँ सरले भनिसक्नु भएको छ, तुरुन्तै हामीले चाहिँ यसलाई इलेक्ट्रिकल भेहिकल्समा मुभ गर्नुपर्छ। त्यो गर्न सकिन्छ, खालि मन चाहिँ हुनु पर्यो हाम्रो चाहिँ अलिक के हुन्छ, अलिक भित्र इगरनेस हुनु पर्यो, इगरनेस।
जस्तो विगतमा हुँदै नभएको पनि होइन नि त, होइन?
हजुर हजुर, सही कुरा।
नेपालमा थियो नि त त्यसको प्रयोग त।
हजुर, 20 वर्ष अगाडि भइरहेको थियो नि इलेक्ट्रिकल भेहिकल्सहरू चलिरहेको थियो नि त, ट्रोली बस पनि इलेक्ट्रिकलै हो। अनि घरायसी प्रदूषण जुन त एक नम्बरमा आउँछ त्यसलाई इमिडिएटली हटाउनु छ भने इलेक्ट्रिकल स्टोभ्स भन्छ कि वा चाहिँ इन्डक्सन स्टोभ। हामीले केही यसको केही हामी टेस्टिङ पनि पाइलोटिङ पनि गरिरहेको छौँ कि राजविराजमा। मैले वडा नम्बर 16मा चाहिँ 2 वर्षदेखि कन्टिन्युस हामीले चाहिँ इन्डक्सन स्टोभ पनि बालिरहेको छौँ कि होइन। त्यसबाट के देखिन्छ भने एउटा जस्ट इनिसिएसन हो कि। र प्रब्लमहरू पनि छ, जस्तै ट्रान्सफर्मरको लोड त्यसमा चाहिँ थाम्न नसक्ने त्यस्ता खालको कुराहरू छ। भनेपछि एनइएको जुन छ इलेक्ट्रिसिटी अथोरिटीको यहाँ चाहिँ इन्भल्भमेन्ट एकदम जरुरी छ। त्यसैले चाहिँ हामीले जुन संसारको सबभन्दा बढी प्रदूषण आउने जुन सवारी साधन र घराइसी छ यसलाई हटाउने भनेको यही दुइटा हो कि इलेक्ट्रिसिटी नै हो कि। त्यसैले चाहिँ म त देख्छु राम्रो पोटेन्सियल छ नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने।
हजुर, अब अहिले हामीले भनौँ न अहिलेको सरकारले अब सुखी नेपाली समृद्ध नेपाल बनाउनका लागि विकासको लागि हाइड्रो पावर र ऊर्जालाई नै प्रयोग गर्ने भनेर पनि नारा तय भएको छ। अब यसमा अहिले हाइड्रो पावरहरू विभिन्न निर्माणाधीन पनि हुँदैछन् र यसको योजनामा पनि सरकार अगाडि लागिरहँदाखेरि जस्तो ऊर्जा सङ्कट नेपालमा नभएको पनि होइन, हामीले अहिले पनि त्यत्रो मात्रामा किन्छौँ होइन, के छ अहिले चाहिँ पछिल्लो अवस्था?
ल, अब अहिलेको अवस्थामा यो अध्ययन गर्दाखेरि हामी निजी क्षेत्रबाट अब यो विषयभन्दा अलिकति फरक पऱ्यो, त्यही पनि मैले यो विषयमा अलिकति जोडेँ है। नेपालमा वास्तवमा नेपालको सिस्टममा यति सानो सिस्टममा निजी क्षेत्र चाहिँ यो ऊर्जामा नआएको भए पनि हुन्थ्यो कि भन्ने जस्तो अहिले देखिया छ।
त्यस्तो भान पर्न थालेछ।
भान पर्न थाल्यो। किनभने निजी क्षेत्रले जति इन्भेस्ट गर्यो नि, निजी क्षेत्रले इन्भेस्ट गरेको अनुसार उसले त्यसमा चाहिँ व्यापार गर्न सकेन। कारण के त भन्दा विभिन्न छन्। यो मैले अहिले स्वतन्त्र रूपले भन्ने हो भने म आफू पनि निजी उत्पादकहरूको संस्थामा आबद्ध छु र म निजी उत्पादक नै हुँ। तर सरकारको नीतिकै कारणले गर्दा यी चिजहरू चाहिँ सफल हुन सकेनन्। अहिले चाहिँ 26वटा प्रोजेक्टले करिब करिब 84 मेगावाट बराबरका 26वटा प्रोजेक्टले चाहिँ नि हामी अब यो आयोजना चलाउन सक्दैनौँ, अहिलेको यो अवस्थामा हामी सरकारलाई हस्तान्तरण गर्छौँ भनेर गइरहेछौँ। तर मैले यसमा जोडेको मात्रै, तर डेभलपमेन्टको हिसाबले हेरे अघि मैले जोडेँ नि, यदि नेपाल विद्युत प्राधिकरणको सिस्टर कम्पनीबाट निर्माणाधीन यो अपर तामाकोशी नआउने भने अहिले निजी क्षेत्र झन्डै 2/3 जडित क्षमतामा पुगिसक्यो भनेपछि पावर हामीसँग अब चाहिँ अब सरप्लस हुने अवस्थामा छ। त्यसलाई कसरी प्रयोग गर्ने, जस्तो आजभन्दा 3-4 दिन अगाडि छापामा नि आइसक्यो, अब विद्युत कसरी खपत गर्ने भन्ने कुरामा नेपाल विद्युत प्राधिकरणको टाउको दुखाइ भनेर आइसक्यो भने हामीले अब त्यो रणनीति बनाउनु जरुरी छ। अघि भन्नुभयो सरले, मैले भने काठमाडौँमा 500 घरलाई मात्रै टार्गेट गर्ने, जस्तो सिटी एरियामा काठमाडौँ, पोखरा, विराटनगर, वीरगन्ज, नारायणगढ, भैरवा, नेपालगञ्ज, यो सेक्टरलाई अहिले तुरुन्तै गर्न सकिने भनेको एलपिजीलाई चाहिँ बिजुलीमा परिवर्तन गर्ने हो भने हाम्रो अहिले नै खपत 1500 मेगावाट पुग्छ। तर के छ भने हाम्रो खपतको ट्रेन्डले यसलाई चाहिँ उत्पादन र के अरे खपतलाई चाहिँ म्याच गर्दैन। किन भन्दा नि खपतको ट्रेन्ड कस्तो कि बिहान हुन्छ कि बेलुका हुन्छ, बिचमा दिउँसो के गर्ने त भन्दा दिउँसो हाम्रो उद्योगहरू छैनन्। त्यो कारणले गर्दा हाम्रो जुन सरप्लस इनर्जीलाई कसरी ब्यालेन्स गर्ने भन्ने अर्को एउटा च्यालेन्ज आउन सक्छ होइन। अब 1500 मेगावाट अहिले नै खपत गरिदिने भने सिस्टममा डेफिसिट देखिन्छ। तर के छ भने तुरुन्त रिप्लेस गर्नेमा यो एउटा देखिएको छ नि सरले अहिले निकालेको, अहिले सरले भन्नुभयो ट्रान्सपोर्टेसन सेक्टर, जसले हाम्रो पोल्युसनको त्यसमा पनि विशेष गरी तापक्रममा 25% होला होइन सर, 25% यसले कन्ट्रिब्युट गरेको छ भने ट्रान्सपोर्टेसनमा हेभी भेहिकल बाहेक चाहिँ लाइट भेहिकलहरूमा इमिडिएटली स्विच गर्न सकिने अवस्था छ। सरकारले त्यसमा नीति पनि लिएर आएको छ। जस्तो सरकारले के लिएर आयो भने यसमा चाहिँ नि ट्याक्स चाहिँ अलमोस्ट जिरो छ होइन, र इम्पोर्ट गर्दाखेरिको अवस्थामा लाग्ने जुन भन्सार चाहिँ केही भए पनि वार्षिक तिर्नुपर्ने ट्याक्स चाहिँ जिरो छ। र यसको हिसाबले अहिले हेर्ने भने हामी त्यो टेक्नोलोजीलाई एडप्ट गर्न अलिकति गाह्रो मानिरहेछौँ। अझै पनि डिजेल पेट्रोलका भेहिकलहरू युज हुन्छ, तिनीहरू किन रोबस्ट छन्, अलिकति पावरफुल पनि छन्, त्यत्तिकै पावरफुल बिजुलीबाट चल्ने लाइट भेहिकलहरू पनि बनाउन सकिन्छ, बनेका पनि छन्। तर के छ भने हाम्रो टेन्डेन्सी जुन हुन्छ नि, हाम्रो चाहिँ त्यसलाई त्यो टेक्नोलोजीलाई एडप्ट गर्न सक्ने क्षमता जुन हुन्छ नि, त्यो क्षमतामा कमी किन छ भन्दा त्यसको कन्फिडेन्स डेभलप भइसकेको छैन। जस्तो अहिले पनि जस्तो मैले अब म बिजुलीमा स्विच गर्न खोजिरहेको छु, मेरो परिवारले होइन यो त भर्खर आएको के हो के हो भनेर मलाई नै रेसिस्ट गरिरहेको छ। म बिजुलीको कार किन्न चाहिँ नि लालायित छु, तर मेरो परिवारले नि मलाई चाहिँ होइन बिजुलीको कार त के हो के हो, यो पहिलोपटक आएको, यसलाई त केही समय नहेरिकन भन्ने त्यस्तो अवस्था छ भने अलिकति जोडेँ है सर मैले। अब त्यस कारण अब यसमा चाहिँ म के भन्छु भने एउटा चाहिँ हाम्रो नीतिगत स्पष्टता आउनु पर्यो सरकारबाट। अझै पनि त्यो नीतिगत स्पष्टता आएकै छैन। ल बिजुलीको भेहिकलमा हामी यति दिन्छौँ भन्नेले मात्रै होइन, रणनीतिक हिसाबले आउनु पर्यो कि कसरी खपत गर्ने, कसरी डेभलप गर्ने। जस्तो इन्डियामा अहिले हेर्नुहुन्छ जम्मा स्पष्ट खाएकै छैन, रणनीति नै छैन।
स्पष्ट योजना नै नभएको, सरकार आफैमा स्पष्ट योजना नहुँदा।
जुन डकुमेन्ट बनाएको छ त्यो डकुमेन्टलाई फलो गरेको पनि देखिँदैन भने अब इन्डियामा हेर्नुहुन्छ अहिलेको इन्डियाको माग जम्मा 1,80,000 मेगावाट हो। हेर्नु है, इन्डिया यति एग्रेसिभली गएको छ रिन्युएबल इनर्जीको कन्ट्रिब्युसन जम्मा 25%को हाराहारी पनि छैन। तर उसलाई आफ्नो इकोनोमी धान्नलाई थर्मल पावरहरू लिएर आइरहेको छ। तर उसको जडित क्षमता अब आउने 2 वर्षमा 6 लाख मेगावाट पुग्छ। उसको अहिलेको माग जम्मा कति छ भने मुस्किलले 2 लाख मेगावाट छ। उसले किन भन्दा त्यो इनर्जी सेक्युरिटीको हिसाबले राख्यो। किन भन्दा मैले बाहिरबाट किन्ने फ्युललाई रिप्लेस गर्ने र मेरा उद्योगलाई सपोर्ट गर्ने भन्ने किसिमले ऊ राख्यो होइन।
हजुर, अब यही रणनीतिक र स्पष्ट नीति नहुँदैखेरि यो समस्या आएको भन्नुभयो उहाँले, के भन्नुहुन्छ?
यसमा चाहिँ मेरो एउटा पेपर पनि निक्लिएछ, ग्लोबल इमिसन इन्भेन्ट्रीको एउटा चाहिँ मेरो उसले ग्लोबल इमिसन एउटा पोलिसी भनेर मैले चाहिँ एउटा कम्पाइल गरेको छु कि मेरो पेपर चाहिँ एउटा चाहिँ लगभग 4-5 महिना अगाडि जति निक्लिएको हो। त्यसबाट पुरै प्रष्ट छ कि मैले के गरेको छु भने त्यो नेपालको, इन्डियाको, युरोपको, अमेरिका र चाइनाको चाहिँ कम्पाइल गरेको छ, त्यहाँको नीति नियमहरू के छ होइन, specifically related to all vehicular होइन। त्यसबाट के देखियो भने जस्तै अब चाइनामा त तपाईँको एक जमानामा है धेरै पहिला चाहिँ के युरो 1 भेहिकल्सहरू चलाउँथ्यो, त्यतिखेर चाहिँ हाम्रो सल्फर डाइअक्साइडको जुन धेरै मतलब मात्रा निस्किन्थ्यो कि त्यो एउटा चाहिँ मान्छे अवेर भयो कि सल्फर डाइअक्साइड निकाल्नु हुँदैन, किन यो भिजिबिलिटी रिडक्सन पनि जुन हामीले देखिरहेको छौँ नि त्यो चाहिँ यसको पनि एउटा कारण हो कि। त्यसैले त्यतिखेर अब गभर्मेन्टले रियलाइज गरेर त्यसलाई के युरो 5सम्म, चाइना 5 भन्छ, युरो 5सम्म अहिले चाहिँ झारिदिएको। भनेपछि 2000 ppm थियो पहिला, त्यो अहिले झारेर तपाईँको 50 ppm पुगाइदियो। इभन इन्डिया कन्टेस्टमा हामी लिँदाखेरि इन्डियामा युरो 4 भेहिकल्स अहिले र युरो 3 त चलिरहेछ, युरो 4 पनि अप्नाइरहेछ र 2021 पछि त युरो 6 आउँदैछ इन्डियामा चाहिँ, 2021 पछि हेर्नुहोस्, 2 वर्षपछि। अब उनीहरू चाहिँ एकदम टेक्नोलोजी पनि एकदम अगाडि बढिरहेछ है। तर हाम्रो नेपालको कन्टेस्टमा हेऱ्यो भने म्याक्सिमम् भेहिकल्सहरू युरो 2 भन्दा बिलो नै छ, युरो 2 र युरो 2 भन्दा बिलो छ। 3 युरो भनेको अहिले नयाँ नयाँ चाहिँ युरो 3को चाहिरहेछ र फ्युल क्वालिटी पनि युरो 3 भन्छ होइन है, त्यसको पनि सल्फरमा चाहिँ तपाईँको 350 mg पर केजी चाहिँ भन्दा बढी त्यसभन्दा बढी हुनु हुँदैन भन्छ। तर म्याक्सिमम् के देखिन्छ भने डेभलप कन्ट्रिजहरूमा चाहिँ they are switching to higher technology, तर हाम्रो के छ जुन उनीहरूले चाहिँ जुन छोडिरहेछ हाम्रोमा चाहिँ अप्नाइरहेछ कि यो चाहिँ हामी धेरै पछाडि पर्यो, एभोइड कुरालाई हामीले गरिरहेको छौँ होइन।
त्यो चाहिँ अरूले अभोइड गरेको कुरालाई हामीले चाहिँ डेली युज गरिरहेको छौँ।
त्यो भनेको हामीले किन त्यो युरो 6मा युरो 5को लागि किन प्लान नगर्ने त? अब यसको लागि गभर्मेन्टले पनि जुन अहिले ट्याक्सको कुरा उठाउनु भर्खरै सर पनि उठाउनु भएको थियो, इलेक्ट्रिकल भेहिकल्सको कुरा चाहिँ शून्य त छैन, 10% चाहिँ ट्याक्स लाग्छ, कस्टम ट्याक्स भन्छ, र 13% भ्याट लाग्छ, तपाईँको 23% जति चाहिँ लाग्छ। तर पनि कुरा यहाँ उठ्छ कि मान्छे यदि 23% मात्र लाग्छ भने त्यो भेहिकलको प्राइस कसरी त 22 लाख पुग्छ त? जुन E2 vehicles तपाईँको एउटा नर्मल भेहिकल जुन हामी हेरिरहेको छौँ त्यसको प्राइस त लगभग 22 लाख जति पर्छ। भनेपछि 250% ट्याक्स यदि तपाईँको नर्मल भेहिकलमा लाग्छ भने एउटा मानव जस्तै रिनोल्टकै कुरा गर्दाखेरि रिनोल्ट क्विडकै मेरो आफ्नै गाडीको कुरा गरौँ न, यदि 250% मैले ट्याक्स तिरेर मलाई 22 लाख पर्छ भने जुन इलेक्ट्रिकल भेहिकल्स तपाईँको चाहिँ त्यसको जुन ट्याक्स चाहिँ छोडेको छ कसरी तपाईँको चाहिँ 22 लाख पुग्छ त? भित्र गएर चाहिँ एकचोटि हेरौँ हामी सबैले, कारण त्यहाँ कति हिडन कुराहरू छ त्यहाँ। यो त 22 लाख पुग्नु नपर्ने हो नि। अनि मान्छेले के हुन्छ, चोइस हुन्छ, एउटा रिस्क फ्याक्टर हुन्छ यहाँ। हामी इलेक्ट्रिकल भेहिकलमा जाने हो कि डिजल वा पेट्रोलियम भेहिकलमा जाने हो? किन भनेको त्यसको चुनौती पनि छ तपाईँको चाहिँ इलेक्ट्रिकल भेहिकल्सको डिस्टेन्स बढी ट्राभल गर्न सक्दैन, 200-300 किलोमिटरभन्दा बढी चाहिँ क्षमता बढाए देखिँदैन। तर डिजल पेट्रोलको त्यहाँ सेफ साइड, जहाँ पनि भरेर चाहिँ जहाँ जति ट्राभल पनि गर्न मिल्छ होइन। तर यसको मतलब होइन कि त्यसको चाहिँ मतलब बढावा दिनु हुँदैन, तर काठमाडौँ भ्यालीको परिप्रेक्ष्यमा हेर्ने हो भने त्यो चाहिँ विदिन भ्यालीको लागि त राम्रो छ
कम्तीमा यहाँ राजधानीमा जति चाप छ त्यतिको लागि त यो निकै राम्रो छ नि।
हजुर हो, तर 22 लाख कसरी पुग्छ त? कुरा त यहाँ छ नि। तपाईँको जुन भेहिकलको 5 लाख 6 लाख पर्छ, 10 लाखसम्म पुग्छ भनेपछि यति मात्र हुँदैन तपाईँको चाहिँ त्यसमा चाहिँ थपेर जति पनि तपाईँ हेर्नुहोस् त क्लियर छ नि, 10% तपाईँको चाहिँ कस्टम र 13% भ्याट कसरी पुग्छ त?
त्यही त, भनेपछि यदि यसलाई कम्तीमा राजधानीमा मात्रै लागू गर्न सक्यौँ भने पनि इलेक्ट्रोनिक भेहिकललाई, र अर्को कुरा जस्तो नाकाबन्दी हामीले खेपेकै हो होइन, मूल्य वृद्धिको कुरा पनि हाम्रो आम सर्वसाधारणको टाउको दुखाइकै विषय हो, कहिले बढ्छ होइन, यो यस्तो भइरहँदाखेरि यसका लागि पनि राम्रो हुने रहेछ नि त यो प्रयोग त, केवल पल्युसनलाई कम गर्नुको
एकदम यसको लागि
हो
लागि मात्रै होइन कि।
होइन, पल्युसन आफै डिक्रिज हुँदै जाने त अब ट्रेन्ड देखिया छ। किन भन्दा कन्जम्सन, हाम्रो डिजल कन्जम्सन केही रूपमा अब ड्रास्टिकली नघटे पनि अहिलेको टेक्नोलोजिकल हिसाबले केही घट्दै जान्छ डिजल र पेट्रोल कन्जम्सनमा।
हो
तथापि त्यो हुँदाहुँदै पनि जस्तो हामीले गर्न सक्ने हाम्रो जुन संरचना छन्, अहिले बनिरहेका बाटो, अब यसलाई अब इलेक्ट्रिक भेहिकलमा कसरी स्विच गर्ने हेर्नु, अहिले बाटो बनिरहेछ, भोलि चाहिँ अब यहाँ कुरा त सुनिरहेछ, हामी इलेक्ट्रिक ट्रेन चलाउँछौँ, ट्राम चलाउँछौँ होइन, मेट्रो कुरा आइरहेछ नि, ती त आखिर बिजुलीबाट नै चल्छ, पूर्वाधार पनि त चाहियो।
तर त्यसका लागि पनि पूर्वाधार, एउटा मापदण्ड, सडकको कुरा पनि आउँछ नि त।
तपाईँको चाहिँ इन्डियाको केसमा हेर्नु न,
अघि मैले किचनलाई रिप्लेस गरे भने जस्तै त्यही किसिमले हामीले डेभलप गर्दै जाने हो भने त्यो चिजमा मास ट्रान्सपोर्टेसनमा पनि रिन्युएबल इनर्जीको पेनिट्रेसन बढ्दै जान्छ।
हजुर।
नत्र भने अब सामान्य रूपमा यतिले मात्रै हामीले उ गरेर जुन वातावरणलाई चाहिँ जोगाउँछौँ भनेर लागिरहेछौँ, त्यसमा खासै कन्ट्रिब्युसन आउने चाहिँ देखिँदैन।
जस्तै इन्डियाको लिनु अहिले सोलर ट्रेनमा जाँदैछ। आज मात्र मैले न्युज हेरेँ, चाइनामा चाहिँ तपाईँको चाहिँ एयरक्राफ्ट सोलरबाट चाहिँ गुडेको छ। हेर्नुहोस् तिनीहरूको चाहिँ एडभान्समेन्ट चाहिँ हेरौँ न, सोच चाहिँ हेरौँ न।
हो,
इन्डियामा चाहिँ सोलर ट्रेन, चाइनामा चाहिँ सोलर एयरक्राफ्ट भनेपछि they are totally switching to renewable energy. तर हामी पनि अहिले पनि तपाईँको भर्खरै 1-1.5 महिना अगाडि एउटा चाहिँ प्रादेशिक ऊर्जा योजना बनायो वैकल्पिक ऊर्जाको सपोर्टमा चाहिँ प्रदेश 1 र प्रदेश 7को, 7 भनेको चाहिँ सुदूरपश्चिम। त्यसबाट के देखियो भने अहिले पनि तपाईँको चाहिँ प्रदेश 7मा चाहिँ तपाईँको इलेक्ट्रिसिटीको जुन कुरा चलिरहेछ नि अहिले चाहिँ जस्ट तपाईँको 60%, एराउन्ड 60% मात्र चाहिँ तपाईँको चाहिँ खपत छ कि 40% अझै पनि ग्याप छ त्यहाँ। र तपाईँको यदि दाउराकै कन्डिसन हेऱ्यो भने सुदूरपश्चिममा चाहिँ 90%भन्दा माथि चाहिँ तपाईँको दाउरा प्रयोग गरिरहेछन्। हेर्नुहोस् कति पछाडि छौँ हामी। पूर्वको जसलाई सबभन्दा डेभलप मान्छौँ हामी, त्यसलाई चाहिँ हामी 75% लगभग लगभग चाहिँ तपाईँको इलेक्ट्रिसिटीमा चाहिँ एसेस भइसकेको
भनेपछि विकास भनेको ठाउँमा नै 75% हामी त्यहाँ प्रयोग गरिरहेको छौँ दाउरा।
दाउरा। विकास भनेको तपाईँ सुदूरपश्चिमको कन्डिसन मैले उदाहरण दिएको, मैले दाउरा 90 र 80%, 90% भनेपछि यो हाम्रो यसबाट नै पुष्टि हुन्छ कि कति पछाडि छौँ हामी, कति स्मार्ट टेक्नोलोजीमा हामी चाहिँ अझै पनि चाहिँ जति आउनुपर्ने हो नि त्यति छैन कि रिन्युएबल इनर्जीको तपाईँको कन्ट्रिब्युसन एकदम कम छ,
यसमा
हजुर, हामी कार्यक्रमको अन्तमा पनि छौँ।
एकदम कम छ।
अब हामीले जुन एउटा वैकल्पिक नवीकरणीय ऊर्जाका बारेमा कुराकानी गरिरहेका छौँ, सरकारको स्पष्ट नीति कानुन रणनीतिक योजना पनि हुनु पर्यो। त्यसमा अहिले पनि सरकारले जस्तो भनिरहेछ अब ट्रेन पनि आउँछ, विकास र समृद्धिको कुरा चाहिँ गरिरहेछ, तर त्यसमा हामी कति प्रिपेयर छौँ भन्ने कुरा पनि आउँछ होइन। अब राज्यको तर्फबाट चाहिँ के भइदियो हुन्थ्यो, कसरी अगाडि बढ्दा चाहिँ राम्रो होला जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, राज्यले जुन किसिमले सोच बनायो नि, अहिले हेर्दाखेरि 15औं योजनाको आधारपत्रमै के भने ल यसरी यसरी हाम्रो चाहिँ निजी क्षेत्र हाम्रो चाहिँ यो विकासको चाहिँ खम्बा पनि हो भनेर, साझेदारी खम्बा भनेर आयो।
साझेदारी खम्बा भनौँ न।
तर निजी क्षेत्रलाई प्रमोट गर्न सकेन। निजी क्षेत्र आउनुपर्छ, सरकारले मात्र यो गर्न सक्दैन। त्यसकारण निजी क्षेत्रले अहिले गरेको चिजमा निजी क्षेत्रहरू यति आक्रान्त भइसकेका छन् कि अब सरकारले गरेर पनि सबै कुरो सम्भव छैन। र जुन पूर्वाधारहरू सरकारले बनाउन खोजिरहेछ त्यो पूर्वाधारहरू अब आउने टेक्नोलोजी मैत्री पनि छैनन्, त्यसमा पहिला सोच बनाउनु पर्यो। र हामीले यो क्षेत्रमा ऊर्जालाई विशेष गरी अब जहिले पनि जहाँ पनि जुनसुकै देशमा गयो विकासको मापदण्ड ऊर्जासँग नापिन्छ। सरकारले योजना बनाए 1500 पर क्यापिटा कन्जम्सन 1500 युनिट 1500 किलोवाट our बनायो, अहिले छिटो छ भनेर।
छिट्टो छरितो विकासका लागि अझ भनौँ न यसको प्रयोग होइन।
अब हेर्दाखेरि अहिले भएको हिसाबले कन्जम्सन हेर्ने हो भने, मैले त्यसैसँग जोडेँ, हाम्रो उपभोग हेर्ने हो भने यति नाजुक अवस्थामा छ कि त्यसलाई नबढाइकन कुनै सुखै छैन। दोस्रो कुरो, यो टेक्नोलोजीसँग आधारित उद्योगहरू, बिजुलीसँग सम्बन्धित उद्योगहरू पनि आउन सकेका छैन। त्यो कारण के हो भने सरकारको नीति नै फेल भएको हो। भनेपछि हामी यो चिजमा हामी अघि उहाँले भने जस्तो, सरले भने जस्तो चाहिँ नि कन्भेन्सनल टेक्नोलोजीका चिजहरू लिएर आएर गर्ने हो भने त ऊर्जामा किन धेरै फोकस गर्नु पर्यो र, होइन? नत्र ऊर्जालाई नै फोकस गर्ने त्यो अनुसारको चाहिँ प्रिपेयर्डनेस हामीले चाहिँ अब आउने 10 वर्षमा के गर्ने, 20 वर्षमा के गर्ने भन्ने कुरो त्यो प्रिपेयर्डनेस बढाउनु पर्यो। हामीसँग स्रोतको कमी छैन, हामीलाई हावामा जान पनि त्यति धेरै उपयुक्त देखिएको छैन। सोलर चाहिँ नि हाम्रो छरिएको क्षेत्र भएको हुनाले सोलर अझै पनि त्यसले चाहिँ केही पोटेन्सियल देखाएको छ भने हाइड्रो यति सजिलै उपलब्ध र प्रशस्त मात्रामा हेड भएको प्रोजेक्ट, यसलाई नै फोकस गरेर विकासलाई हाइड्रोसँग जोड्ने, hydro as a renewable energy, त्यसलाई जोड्ने र त्यसका पूर्वाधारहरू अब बनाउने पूर्वाधारहरू टेक्नोलोजी मैत्री बनाउने र ट्रेड डेफिसिटलाई चाहिँ नै कम गर्ने गरी विशेष गरी इनर्जी र अन्य क्षेत्रलाई चाहिँ जस्तो भनौँ कृषि र पर्यटनलाई पनि योसँग जोड्ने गरी जाने हो भने हाम्रो जस्तो सानो देशमा यति थोरै जनसङ्ख्या भएको देशमा चेन्ज ल्याउनलाई, जुन परिवर्तन ल्याउनलाई समय कुर्नै पर्दैन।
धेरै दिन कुर्नै पर्दैन,
अहिले हेरिहाल्नु नि, सामान्य रूपमा जाँदाखेरि एउटा चाहिँ नि हामी उपभोक्ता अथवा हामीले पढेको जानेको हिसाबले हामी त्यो ट्रेन्डमा जाँदाखेरि त यत्रो चेन्ज देखिया छ भने सरकारले त्यो नीति लिएर आएर प्राइभेट सेक्टरलाई अगाडि लगेर प्राइभेट सेक्टर मैत्री वातावरण बनाएर अगाडि लान सक्यो भने त यो त चुट्कीको भनौँ भन्छौँ नि,
धेरै राम्रो हुन्छ।
हो,
हजुर।
त्यस्तो अवस्थामा आइदियो।
यसमा मैले सरकै पोइन्टलाई मैले समराइज गर्नु खोजेको हो। सबभन्दा पहिला चाहिँ दुईवटा चिजमा हाम्रो ध्यान दिनुपर्छ कि यदि साँच्चै चाहिँ हामीले चाहिँ यदि पल्युसन मुक्त हुनु छ भने एक नम्बरमा हाम्रो सोच चाहिँ के हुनुपर्छ भने low carbon community, low carbon community चाहिँ हुनुपर्छ। कम्युनिटी त हुने, त कुन कम्युनिटी हुने, त्यो भनेको चाहिँ लो कार्बन कम्युनिटी जसले चाहिँ तपाईँ कम चाहिँ प्रदूषण निकाल्छ, त्यो एउटा चाहिँ हुनु पर्यो। त्यसको लागि सरकारले के गर्नु पर्यो भने जिरो इमिसन्स वा लो इमिसन्स पोलिसी बनाउनु पर्यो। त्यो पोलिसीलाई फेरि चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई विभिन्न तपाईँको रणनीतिहरू कुरा हुन्छ। तपाईँको जति पैसा छ, जति सरकारसँग मैले जस्तै अब सुन्दाखेरि तपाईँ 4 अर्ब जति चाहिँ रुपैयाँ छन् कि यो एयर पल्युसनबाट चाहिँ तपाईँको उठेको पैसा चाहिँ कि होइन, किन 1 लिटरबाट चाहिँ हामीले 50 पैसा चाहिँ जति पनि पैसा त्यो 50 पैसा चाहिँ हामीले पल्युसन ट्याक्स तिरिरहेको छौँ, तर त्यसको पैसा चाहिँ पनि उपयोग चाहिँ भएको छैन।
त्यो कहाँ उपयोग भइरहेछ?
भनेपछि कहाँ उपयोग भएको छैन भनेपछि यस्ता कुराहरू जुन छ नि, यही कुराहरू यसमा जुन मैले भने नि लो कार्बन कम्युनिटी बनाउनलाई प्रयोग गर्ने र त्यसको लागि जुन सरकारले एउटा बनाउनु पर्छ प्रिन्सिपल, जिरो इमिसन्स प्रिन्सिपल्स, यो दुईवटा चाहिँ मेन चाहिँ एउटा थिम चाहिँ हाम्रो नेपालको लागि हुनुपर्छ। र यसको लागि पनि विभिन्न तपाईँको सब टपिक्सहरू, तपाईँको जस्तै अब वृक्षारोपणको कुराहरू भयो, तपाईँको जस्तै इलेक्ट्रिकल भेहिकल्सको कुराहरू भयो, जस्तै इलेक्ट्रिकल इन्डक्सनको कुराहरू भयो, जति पनि चाहिँ यो कम्पोनेन्टमा राखेर यसको चाहिँ स्ट्राटेजी वा एक्सन प्लान, लङ टर्मको लागि एक्सन प्लान बनाउनु इमिडिएट चाहिँ देखिन्छ।
एउटा लङ टर्मका लागि हेरेर चाहिँ बनाउनु पर्यो।
नत्र यो भोलि पर्सि चाहिँ एक दिन यस्तो पनि अवस्था आउँछ कि दिल्लीको न्युज जुन छ नि भोलि पर्सि नेपालको लागि बन्न सक्छ, किनभने हाम्रो ट्रेडिसनल इनर्जीमा बढी हामी अझै पनि फोकस छौँ, रिन्युएबल इनर्जीमा त्यति स्विच अफ चाहिँ हामीले स्विच अन चाहिँ गर्न सकेको छैनौँ अझै पनि।
नेपालकै पनि बन्न सक्छ। हजुर, हस् त यहाँहरूको महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई।
त्यही हो, धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले पेट्रोलियम पदार्थको विकल्पमा नवीकरणीय ऊर्जाको स्रोत के हुन सक्छ र यसको प्रयोग सहजता र नेपालमा पर्याप्तता कस्तो छ भन्ने विषयमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम राजनीति र विकासको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।